हेलो गाइज, सम्पूर्णलाई सेवारो। आजको भ्लग मेरो सुरुवात भइसकेको छ। आज चाहिँ हामी सबैजना नानीहरू दिदीहरू भएर चाहिँ बत्तिसे झरना घुम्न जाँदैछौँ। म तपाईँहरूलाई बत्तिसे झरना देखाउँदैछु, कस्तो लाग्छ लाइक कमेन्ट गर्नु पनि नभुल्नु होला है साथीहरू। सबभन्दा पहिले चाहिँ राकेदेखि गाडी चढेर गयौँ निबु खोलासम्म। त्यहाँदेखि माथि निस्केर हामी सबैजना हिँडेर जाँदैछौँ। फुपूहरू हुनुहुन्छ अनि बोजूहरू हुनुहुन्छ। बत्तिसे झरना जाने बाटो देख्न सक्नुहुन्छ है तपाईँहरू, जाँदै हुनुहुन्छ अगाडि अगाडिहरू चाहिँ, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै आउँदैछु। ठ्याक्कै चाहिँ निबु खोलादेखि माथितिर हाम्रो बाजे पनि सुर्ती खाँदै आउँदै हुनुहुन्छ, बोजूले नानी बोकेर आउँदै हुनुहुन्छ। बत्तिसे झरनाको चाहिँ खुबै चर्चा परिचर्चा हुन्थ्यो। फेरि अहिले त अब यस्तो बच्चाहरू खेल्ने ठाउँ घुम्ने ठाउँ राम्रो राम्रो बनाएको रहेछ, त्यही भएर म चाहिँ पुगेकै थिइनँ। अनि त्यस्तो बनाएदेखि चाहिँ पहिलोपल्ट जाँदैछु। छोरी मेरिन चाहिँ अगाडि साथीहरूसँग जाँदैछ। फेरि ठ्याक्कै हामी चाहिँ नयाँ वर्षको बेला चाहिँ नानीहरूलाई पनि लगेर घुम्न जाँदैछौँ। हामी जान चाहिँ एक ग्रुप धेरै नै छौँ, तर कोही अगाडि कोही पछाडि हुँदैछौँ। ठ्याक्कै आलुको पनि सिजन रहेको छ, कस्तो राम्रो सिन देखिन्छ। यो चाहिँ निबु खोला भन्छ, सानो पुल छ, यो तरेर चाहिँ उकालो जानुपर्ने हुन्छ। पुरा मान्छेहरूको चाहिँ चाप यस्तो छ कि आउने जाने, कोही जाँदैछन् भने कोही फर्किँदै हुनुहुन्छ। हामी चाहिँ भर्खर जाँदैछौँ, तर जाने र आउने क्रम चाहिँ जारी नै छ है साथीहरू, देख्न सक्नुहुन्छ। नानीहरू चाहिँ अगाडि अगाडि, म चाहिँ सबभन्दा पछाडि नै भिडियो बनाउँदै आउँदैछु है। बत्तिसे झरना माथि रिसोर्ट जानलाई चाहिँ यस्तो राम्रो बाटो छ कि यहाँदेखि माथि गयो भने ठ्याक्कै रिसोर्टमा पुगिन्छ। तर हामी चाहिँ पहिला रिसोर्टभन्दा पनि ठ्याक्कै यहाँ चौतारामा बसिरहेको छौँ। त्यहाँदेखि चाहिँ फेरि यो झरना हेर्न जाने भनेर गयौँ है। बोजूहरू, बाजे, काकी, बाजेहरू, नानीहरू पनि ठ्याक्कै यहाँ झरनामा पुगेर झरना हेरेर आनन्दसँग बसिरहेछौँ, देख्न सक्नुहुन्छ। बत्तिसे झरनाको मेन विशेषता भनेकै यही झरना हो। यस्तो लामो झरना छ कि देख्दै हुनुहुन्छ होला तपाईँहरूलाई। म फुल देखाउँदैछु। मेन विशेषता नै यही हो, त्यही भएर देख्न सक्नुहुन्छ कति आएर फोटो खिच्ने, हेर्ने, घुम्नेको चाहिँ घिचो नै छ। यहाँ ठ्याक्कै यो झरनादेखि उता चाहिँ फेरि अर्को उता रिसोर्ट छ, त्यहाँनिर चाहिँ नानीहरू खेल्नेहरू छ, त्यहाँ पनि अब जाने भनेर हामी चाहिँ तर पहिला यसमै पुगेर फोटोहरू खिच्दैछौँ। खिची पनि सक्यौँ, हेरी पनि सक्यौँ, हेर्दैछौँ। अहिले चाहिँ खासै पानी त्यस्तो धेरै रहेनछ, बर्खामा अझ राम्रो देखिन्छ, हरियो न हरियो सिन जस्तै पानी पनि। अब चाहिँ हामी यहाँबाट फर्किने तयारीमा छौँ। अब चाहिँ फर्किनु पर्ने हुन्छ, उता रिसोर्टमा गएर पनि त्यहाँ पनि घुम्नुपर्ने छ नि त साथीहरू हो। ठ्याक्कै हामी रिसोर्ट पनि पुग्यौँ। यहाँको ठ्याक्कै बत्तिसे झरना देखिसक्नुभयो। यहाँ रिसोर्ट पनि कस्तो लाग्यो हेर्नु होला साथीहरू। पुग्नु भएको छैन भने अवश्य एकपल्ट पुग्नु होला तपाईँहरू पनि। यहाँनिर चाहिँ एकदम यसको आकर्षक मनमोहक भन्ने चिजहरू नै यिनीहरू हो साथीहरू, देख्न सक्नुहुन्छ। एकदम राम्रो बनाएको छ यहाँनिर चाहिँ। भिड जस्तो देखिन्छ पारीदेखि चाहिँ, तर यहाँनिर चाहिँ त्यस्तै हो भने राम्रो राम्रो रिसोर्टहरू बनाएको छ। बस्ने ठाउँहरू, बसेर फोटो खिच्ने ठाउँहरू, टिकटक बनाउने ठाउँ, एकदम आनन्द खालको।